नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको स्वास्थ्य सम्बन्धी कुरा गरिरहेको हुन्छु। आफू मेनली श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ पल्मोनोलोजिस्ट भएको हिसाबले श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु र हजुरको बाबु नानीहरूलाई खोकी घ्यार घ्यार स्याहाँ स्याहाँ भइरहेको नानीहरूलाई चेकअप गर्छु। र चाहिँ एउटा अस्ति एक दुईवटा भिडियोमा हजुरहरूको प्रश्न के थियो भन्दा यो आस्थमा अथवा दममा चाहिँ यो जाँचहरू PFT long function test किन गर्ने, के फाइदा हुन्छ भन्नुभएको छ। यसको बारेमा म सानो भिडियो लिएर आएको छु। PFT भनेको पल्मोनरी फङ्सन टेस्ट हो। त्यो भनेको बच्चाको सासको जुन फोक्सो र सासको नलीले कतिको काम गरिरहेको छ भनेर हेर्ने एउटा जाँच हो। यो चाहिँ दुई थरी बच्चाको फोक्सोको चाहिँ खासै अब दुई थरी हुन्छन् यस्तो बिमारीहरू, फोक्सोको बिमारी, एउटा अब्स्ट्रक्टिभ बिमारी, अर्को रेस्ट्रिक्टिभ बिमारी। अब्स्ट्रक्टिभ बिमारी भनेको सासको नली साँगुरिने समस्या हो कि सासको नली जस्तो यस्तो नर्मल हुन्छ भने यसलाई चाहिँ केही कारणले गर्दा साँगुरो हुने, त्यो चाहिँ अब्स्ट्रक्टिभ भयो। अब्स्ट्रक्टिभ भनेको दम, बच्चाको आस्थमा भनेको अब्स्ट्रक्टिभ हो भने ठुलो मान्छेमा अरू निकै कारण पनि अब्स्ट्रक्टिभ हुन्छ भने बच्चामा चाहिँ एउटा दम भयो, अर्को चाहिँ ब्रोन्कियोलाइटिस भयो, भाइरल इन्फेक्सन भएर सुनिएर साँगुरो भएको, कहिलेकाहीँ अड्किएर भएको पनि अब्स्ट्रक्टिभ भयो, सासको नलीले केही थिचेको छ भने त्यो पनि अब्स्ट्रक्टिभ भयो, भनेपछि अब्स्ट्रक्टिभ भयो एक थरी बिमारी। अर्को चाहिँ रेस्ट्रिक्टिभ भनेको फोक्सोको जुन अन्त त्यो श्वास नलीभन्दा बाहिरको बिमारी होइन, रेस्ट्रिक्टिभ बिमारीहरू बच्चामा एकदम धेरै कमन त हुँदैन, तर केही समस्याहरू हुन सक्छन्, त्यस्तो ILD, interstitial long disease, अरू अरू बिमारीहरू हुनसक्छ। अब बच्चामा हामीले मेनली चाहिँ यो स्पाइरोमेट्रीबाट पहिला यो दुईवटा कुरा छुट्याउन सक्छौँ है, अब्स्ट्रक्टिभ हो कि रेस्ट्रिक्टिभ हो, सबै PFTबाट यो कुरा छुट्याउन सकिन्छ। अब अब्स्ट्रक्टिभ बिमारी चाहिँ बच्चामा कमन हो, आस्थमा कमन हो भने यो PFTले के थाहा पाउँछ त भन्दा, जस्तो हामीले रेगुलर गर्ने स्पाइरोमेट्रीमा पनि हामीले यो विभिन्न भ्यालुहरू हेरेर यो अब्स्ट्रक्टिभ हो कि रेस्ट्रिक्टिभ हो भनेर पत्ता लगाउँछौँ। अब्स्ट्रक्सन भनेको साँगुरो हुने हो होइन। अब यो जुन यो इम्पल्स असिलोमेट्री भन्ने अर्को जाँच छ, त्यसले पनि के भन्छ त भन्दा हजुरको नानीको सासको नली साँगुरो छ कि छैन। हजुरलाई थाहा छ नि रेजिस्टेन्स भन्ने हुन्छ होइन, यो आस्थमामा चाहिँ रेजिस्टेन्स एकदमै हाई हुन्छ, बढेको हुन्छ। अनि रेजिस्टेन्स बढ्न त बढ्यो, तर चाहिँ अब दोस्रो पार्ट इम्पोर्टेन्ट भयो आस्थमामा। दोस्रो पार्ट भनेको रिभर्सिबिलिटी हुनुपर्छ। रिभर्सिबिलिटी भनेको साल्बुटामोल भन्ने औषधि दिएर रिपिट गर्दा त्यो चाहिँ सासको साँगुरो भएको थियो, रेजिस्टेन्स हाई थियो भने औषधि दिएपछि के हुनु पर्यो, ठुलो हुनु पर्यो। भनेपछि आस्थमामा दुईवटा कुरा हुन्छ, एउटा अब्स्ट्रक्सन हुन्छ, एउटा रिभर्सिबिलिटी हुन्छ। कहिलेकाहीँ अब्स्ट्रक्सनै भएन भने यो आस्थमा होइन, अरू नै बिमारी हुने सम्भावना हुन्छ भन्यो भने सेकेन्ड कुरा रिभर्सिबिलिटी हुनु पर्यो। रिभर्सिबिलिटी भएन भने सासको नली साँगुरो चाहिँ भयो, तर रिभर्सिबिलिटी नभएपछि आस्थमा होइन कि अरू केही समस्या हो कि भन्ने पनि हुन्छ। तर लामो समय उपचारै नगरेको आस्थमा पनि रिभर्सिबिलिटी भन्ने कुरो हुँदैन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले स्पाइरोमेट्री गरेर IOS अथवा FOT गरेर फोर्स असिलोमेट्री, जुन स्पाइरोमेट्री 6 वर्ष 6-7 वर्षभन्दा ठुलोमा गर्छौँ, 6-7 वर्षभन्दा सानो 2.5-3 वर्षदेखि चाहिँ हामीले फोर्स असिलोमेट्री गर्छौँ। त्यो सानो बच्चामा अर्को टाइडल ब्रिदिङ भनी गर्छौँ होइन। यो टाइडल ब्रिदिङ चाहिँ अहिलेसम्म रिसर्च ल्याबमा मात्रै गर्ने गरेछ दुनियाँभरिमै भने यो दुईवटा जाँच FOT र स्पाइरोमेट्री हामीले यसरी बच्चाको चाहिँ क्लिनिकल्ली चाहिँ हामीले युज गर्न मिल्छ र एकदम इम्पोर्टेन्ट टुलहरू हुन्। र म पर्सनल्ली रेस्पिरेटरीमा काम गर्ने भएको हिसाबले चाहिँ मैले सबै काम गरिरहेको छु। हाम्रो एउटा रिसर्च लेभलमा हामीले सानो बच्चाको पनि काम गरिरहेछौँ भने ठुलो बच्चाहरूमा 3 वर्षभन्दा ठुलो बच्चामा दुई थरी नै जाँच गरेर हामीले चाहिँ आस्थमा हो कि होइन भनेर प्रयास, एकदम धेरै प्रयास गर्छौँ। मेरो प्रयास के हुन्छ भने ओभर डायग्नोसिस नहोस् आस्थमाको र अन्डर डायग्नोसिस पनि नहोस्। यति गर्दा गर्दै पनि कति बच्चाहरूमा चाहिँ हामीले अब देखिएन, ल हुन्छ नि त अहिलेसम्म सबै लक्षण कुरो कहानी सबै मिलेको छ, अहिले औषधि लगाउँ अनि रेस्पोन्स हेरेर पनि डिसाइड गर्छौँ। कहिलेकाहीँ 6 हप्तामा औषधि लगाएर आउँदा खासै रेस्पोन्ड आएन भने त हजुरहरू कतिले मलाई भेट्नुभएको होला, मैले सिटी गर्नु भन्छु, कहिलेकाहीँ हामी दूरबिन लगाएर ब्रोन्कोस्कोपी पनि गरेर हेर्छौँ। त्यस कारणले खोकी एउटा लक्षण हो, धेरै बिमारीको खोकी चाहिँ लक्षण मात्र हो। खोकीको उपचार गरिँदैन, खोकीको कारणको उपचार गरिन्छ। त्यो मध्ये एउटा कारण आस्थमा हो। आस्थमाको उपचार गर्दा हजुरको बाबु नानीहरूलाई सोचे जस्तो रिजल्ट आएको छैन भने हामीले जाँच पडताल गर्छौँ, अरू के कारण छ कि भनेर खोज्छौँ। खोज्ने मेरो धर्म हो र हजुर हामी सबैको चाहिँ ड्युटी हो। मैले यति भन्न खोजेँ। हस् त, नमस्ते।